इसी मोडमा नभएको देश कुन हो? इसी मोडमा नभएको देश कुन हो प्रश्न। अप्सन एमा रहेको छ म्यानमार, अप्सन बीमा रहेको छ अफगानिस्तान, अप्सन सीमा रहेको छ भुटान र अप्सन डीमा रहेको छ थाइल्यान्ड। र इसी मोडमा नभएको देश चाहिँ देशमध्ये चाहिँ थाइल्यान्ड रहेको छ। सो यो अप्सन चाहिँ हाम्रो करेक्ट हुन पुगेको छ। अर्को प्रश्नमा चाहिँ जैविक विविधता क्षेत्रमा सबैभन्दा धनी देश कुन हो? जैविक विविधताको क्षेत्रमा समृद्ध देश कुन हो, धनी देश कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन एमा केन्या रहेको छ र अप्सन बीमा स्विजरल्यान्ड रहेको छ र अप्सन सीमा इन्डोनेसिया रहेको छ भने अप्सन डीमा मलेसिया रहेको छ। र जैविक विविधताको क्षेत्रमा सबैभन्दा धनी देश चाहिँ इन्डोनेसिया रहेको छ। त्यही भएर अप्सन सी हाम्रो करेक्ट हुन गएको छ। अब अर्को प्रश्न, दिगो विकासमा का 17वटा लक्ष्यमध्ये पाँचौँ लक्ष्य कुन हो? यो चाहिँ तपाईँलाई सायद थाहा होला। Option A no poverty, option B clean water and sanitation, and option C gender equality र option D life of land. र सस्टेनेबल डेभलपमेन्टको 17औँ लक्ष्य डेस्टिनेसन चाहिँ पाँचौँ लक्ष्य चाहिँ जेन्डर इक्वालिटी रहेको छ, लैङ्गिक समानता। सो अप्सन सी चाहिँ करेक्ट हुन पुगेको छ। अर्को प्रश्न, जलवायु परिवर्तनको प्रभाव कम गर्नका लागि विश्वको ध्यानाकर्षण गर्न पानीमुनि मन्त्री परिषदको बैठक गर्ने देश कुन हो? च्यालेन्ज छ है। जलवायु परिवर्तनको प्रभाव कम गर्नका लागि विश्वको ध्यानाकर्षण गर्न पानीमुनि मन्त्री परिषदको बैठक गर्ने देश कुन हो? अप्सन ए रहेको छ श्रीलङ्का, अप्सन बी रहेको छ जापान, अप्सन सीमा भारत रहेको छ र अप्सन डीमा मालदिप्स रहेको छ। र जलवायु परिवर्तनको प्रभाव कम गर्नका लागि विश्वको ध्यानाकर्षण गर्न पानीमुनि मन्त्री परिषदको बैठक गर्ने देश चाहिँ मालदिप्स रहेको छ। यो कारणमा चाहिँ मालदिप्सले गरेर सबैको ध्यान आकर्षण गराउन सफल भएको छ। अर्को प्रश्नतिर जाउँ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भन्ने अप्सन रहेको छ। अप्सन एमा मकालु वरुण, अप्सन बीमा खप्तड, अप्सन सीमा बाँके रहेको छ भने अप्सन डीमा रारा रहेको छ। नेपालको कुरा गर्नुपर्दा क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज चाहिँ सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज रहेको छ र तर दिएको अप्सनहरूमा चाहिँ सेफोक्सुण्डो नभएकोले गर्दा त्यसपछिको ठुलो चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्ज देहायमध्येको सबैभन्दा ठुलो भएको कारणले गर्दा अप्सन ए चाहिँ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भएको छ। अब अर्को प्रश्न, नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2073 अनुसार प्रजननशील महिलाको कुल प्रजनन दर नेपालमा कति रहेको छ भन्ने प्रश्न रहेको छ, जसमा अप्सन एमा 1.3% रहेको छ, अप्सन बीमा 2.1% रहेको छ भने अप्सन सीमा चाहिँ 2.3% रहेको छ र अप्सन डीमा चाहिँ 3.1% रहेको छ। र यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ, 2.3% चाहिँ प्रजनन दर रहेको छ। अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न, क्षेत्रफलको आधारमा नेपालबाट सानो क्रम मिलाउनुहोस्। क्षेत्रफलको आधारमा ठुलोबाट सानो क्रम मिलाउनुहोस्। सरी, थोरै मिस्टेक भएको छ। अप्सन एमा रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज, बीमा लामटाङ राष्ट्रिय निकुञ्ज र अप्सन सी अथवा 3मा चितवन राष्ट्रिय निकुञ्ज रहेको छ भने मकालु राष्ट्रिय निकुञ्ज रहेको छ, जसमा लामटाङ राष्ट्रिय निकुञ्ज सबैभन्दा ठुलो रहेको छ देखाएको मध्ये र त्यसपछि मकालु रहेको छ, अनि त्यसपछि चितवन रहेको छ र त्यसपछि खप्तड रहेको छ। त्यही भएर यसको क्रम मिलाउनु पर्दा कुन मिल्छ? सबैभन्दा ठुलो लामटाङ रहेको छ, त्यसपछि मकालु रहेको छ, अनि त्यसपछि चाहिँ चितवन रहेको छ, त्यसपछि बल्ल खप्तड रहेको छ। 2 4 3 1, अप्सन 1मा 4 2 3 1 रहेको छ, 2मा 2 4 3 1 रहेको छ, जुन मिल्न गएको छ। सो अप्सन बी चाहिँ करेक्ट रहेको छ। हामीले चाहिँ अर्को चेक नै गर्नु परेन। अब अर्कोमा चाहिँ नेपालको सबैभन्दा बढी उत्खनन भएको खनिज कुन हो? सरी, नेपालको सबैभन्दा बढी उत्खनन भएको खनिज कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन एमा फलाम रहेको छ, अप्सन बीमा कोइला रहेको छ, अप्सन सीमा चुनढुङ्गा रहेको छ भने अप्सन डीमा चाहिँ ग्यास रहेको छ। र नेपालको सबैभन्दा बढी उत्खनन भएको ग्यास चाहिँ भएको खनिज चाहिँ चुनढुङ्गा रहेको छ। चुनढुङ्गा चाहिँ नेपालमा धेरै उत्खनन गरिएको ग्यासको लिस्टमा पर्ने गर्दछ। अर्को प्रश्न, नेपालको पर्यटकीय स्थल हेलम्बु कुन जिल्लामा पर्दछ? अप्सन एमा रहेको छ दोलखा, अप्सन बीमा रामेछाप, अप्सन सीमा सिन्धुपाल्चोक रहेको छ र अप्सन डीमा नुवाकोट रहेको छ। र नेपालको पर्यटकीय स्थल हेलम्बु चाहिँ सिन्धुपाल्चोकमा पर्ने गर्दछ, त्यही भएर अप्सन सी चाहिँ करेक्ट रहेको छ। अर्को प्रश्न, रानी जमरा सिँचाइ आयोजनाको स्रोत कुन नदी हो? रानी जमरा सिँचाइ आयोजनाको स्रोत कुन हो प्रश्न रहेको छ। अप्सन रहेको छ विभिन्न अप्सनहरू। अप्सन एमा कर्णाली नदी रहेको छ, बीमा सेती नदी रहेको छ, अनि सीमा राप्ती रहेको छ भने डीमा महाकाली रहेको छ। र रानी जमरा सिँचाइ आयोजनाको प्रमुख स्रोत चाहिँ कर्णाली नदी रहेको छ, त्यही भएर अप्सन ए मिल्न गएको छ। अर्को प्रश्नमा चाहिँ तलका मध्ये कुन जैविक विविधताको प्रकार पर्दैन रहेको छ? अप्सन एमा जलवायु परिवर्तन रहेको छ, अप्सन एमा जलवायु परिवर्तन रहेको छ र अप्सन बीमा प्रजातीय विविधता रहेको छ र अप्सन सीमा वंशाणुगत विविधता रहेको छ र अप्सन डीमा चाहिँ पारिस्थितिक प्रणाली रहेको छ भने र देहायमध्ये चाहिँ जलवायु विविधता चाहिँ जैविक विविधताको प्रकारमा पर्दैन। अर्को प्रश्नमा चाहिँ नवीकरणीय ऊर्जा कुन होइन? अप्सन एमा रहेको छ वायु ऊर्जा, जुन नवीकरणीय ऊर्जा रहेको छ। अर्को जल ऊर्जा, यो पनि नवीकरणीय ऊर्जा रहेको छ। सौर्य ऊर्जा पनि प्रमुख स्रोत नै मानिन्छ र आणविक ऊर्जा चाहिँ रहेको छैन। खनिजहरू सकियो भने आणविक ऊर्जाहरू उत्पादन गर्न सकिँदैन, त्यही भएर अप्सन डी चाहिँ गलत रहेको छ, नवीकरणीय ऊर्जामा पर्दैन। अर्को प्रश्नमा चाहिँ the demand of man नामक पुस्तक कुन वैज्ञानिकले लेखेका हुन्? अप्सन एमा रहेको छ जोन डाल्टन, अप्सन बीमा रहेको छ चार्ल्स डार्विन, अप्सन सीमा आर्किमिडिज रहेको छ भने अप्सन डीमा ग्रेगर मेन्डल रहेको छ। र देखाएको मध्ये चाहिँ the demand of man नामक पुस्तक चाहिँ चार्ल्स डार्विनले लेखेका हुन्, त्यही भएर अप्सन बी करेक्ट हुन पुगेको छ। अर्को प्रश्न, डेक्टिलोग्राम केसँग सम्बन्धित छ? डेक्टिलोग्राम केसँग सम्बन्धित रहेको छ? अप्सन एमा औँलाको छाप, अप्सन बीमा टेलिप्रिन्टर, अप्सन सीमा खाद्य पदार्थ र अप्सन डीमा हाइड्रोमिटर रहेको छ। र डेक्टिलोग्राम चाहिँ औँलाको छापसँग सम्बन्धित रहेको छ, त्यही भएर अप्सन ए चाहिँ करेक्ट हुन पुगेको छ। अर्को प्रश्न, केमिकल इभ्यालुएसन अफ लाइफ सिद्धान्तका प्रतिपादक को थिए? केमिकल इभ्यालुएसन अफ लाइफ सिद्धान्तका प्रतिपादक को थिए भन्ने प्रश्न रहेको छ। अप्सन एमा हाल्डेन, अप्सन बीमा जिन लेमार्क, अप्सन सीमा अरिस्टोटल एन्ड अप्सन डीमा लुइस पास्चर रहेको छ। र केमिकल इभ्यालुएसन अफ लाइफ सिद्धान्तका प्रतिपादक चाहिँ हाल्डेन रहेका थिए, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ। अर्को प्रश्न, ग्रेगर जोन मेन्डलले सर्वप्रथम क्रम विकासको बारेमा के को अध्ययन गरेका थिए? अप्सनहरू दिएको छ। अप्सन एमा आँपको रुख रहेको छ, अप्सन बीमा गहुँको बोट रहेको छ, अप्सन सीमा केराउको बोट रहेको छ भने अप्सन डीमा सयपत्री फुलको बोट रहेको छ। र ग्रेगर जोन मेन्डलले सर्वप्रथम चाहिँ क्रम विकासका बारेमा अध्ययन गर्नका लागि केराउको बोटको प्रयोग गरेका थिए, त्यो भएर चाहिँ अप्सन सी चाहिँ करेक्ट रहेको छ। अर्को प्रश्न, वंशाणुगत विविधतालाई केले पहिचान गराउँछ? अप्सन एमा डिएनई, अप्सन बीमा डिएनवाई, अप्सन सीमा DNO, none of the above. वंशाणुगत विविधतालाई चाहिँ डिएनएले पत्ता लगाउन सकिन्छ, त्यही भएर यहाँ चाहिँ नन अफ the above चाहिँ करेक्ट भएको छ। यहाँ डिएनई दिएको छ, डिएनए छैन, डिएनई डिएनवाई डिएनओ रहेको छ, त्यही भएर नन अफ the above रहेको छ।